नमस्कार दर्शकबिन, आज महाशिवरात्रि र यति बेला हामी यो पशुपति मन्दिरको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यहाँ धेरै श्रद्धालु भक्तजनहरूको भेट देख्न सक्छौँ हामी। देशका विभिन्न ठाउँ लगायत छिमेकी राष्ट्र भारतबाट पनि धेरै श्रद्धालु भक्तजनहरू उपस्थित देख्न सक्छौँ हामी र आज विशेष शिवको पूजा आराधना गरेर शिवरात्रि मनाइँदैछ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। भगवान श्री महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न ठाउँ लगायत छिमेकी राष्ट्र भारतबाट भक्तजनहरू पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आएका छन्। शिवरात्रि विशेष आज धेरै भक्तजनहरू उपस्थित हुनुहुन्छ, यसकारण पनि धेरै यहाँ हामी देख्न सक्छौँ स्वयंसेविकाहरू खटिरहनु भएको छ। कम्तीमा पनि 5000 स्वयंसेविकाहरू यहाँ खटिरहनु भएको छ यो भक्तजनहरूलाई व्यवस्थित गर्नको लागि। र त्यसै गरी चाहिँ यहाँ सुरक्षाकर्मीहरू पनि हामी देख्न सक्छौँ र धेरै भक्तजनहरूको भिडभाड लागिरहेको छ। धेरै भक्तजनहरू यहाँ दर्शनको लागि आइरहनु भएको छ र यही व्यवस्थापनको लागि यहाँ स्वयंसेविकाहरू पनि खटिरहनु भएको छ, साथै सुरक्षाकर्मीहरू पनि हामी यहाँ खटिरहनु भएको देख्न सक्छौँ। आज महाशिवरात्रि पर्व विशेष दिन, आज भगवान शिवको पूजा आराधना गरेर शिवरात्रि पर्व मनाउँदैछौँ। दर्शकबिन, आज महाशिवरात्रि पर्व र यहाँ धेरै श्रद्धालु भक्तजनहरू उपस्थित हुनुभएको छ। कतिजना दर्शन गरेर फर्किसक्नु भएको छ, कतिजना दर्शन गर्न लाइनमा बसिरहनु भएको छ र हामी यहाँ यसै क्रममा चाहिँ यहाँ दर्शन गरेर आइसक्नु भएको छ। यहाँ धेरै भक्तजनहरू हुनुहुन्छ र उहाँहरूलाई सोधौँ आज शिवरात्रि पर्वको महत्त्व के छ र कसरी उहाँहरूले मनाइरहनु भएको छ यो पर्वलाई।
यो शिवरात्रि भनेको यो हिन्दू धर्मावलम्बीहरूको एउटा ठुलो चाड हो, महान चाड हो। योभन्दा ठुलो चाड नै धार्मिक हिसाब किताबमा कुनै पनि छ जस्तो मलाई लाग्दैन। शिव भगवान भनेको आराध्य देव भगवान हुन्, महादेव देवताका पनि महादेव भएकोले हाम्रो चाहिँ यो बहुत महत्त्वपूर्ण चाड भएको हामी ठान्दछौँ।
हजुरलाई के लाग्छ यो आज शिवरात्रि पर्वको महत्त्व के छ, कसरी मनाउनु भयो यहाँले?
हाम्रो चाहिँ हिन्दू धर्मावलम्बीको चाहिँ अब शिवरात्रि, महाशिवरात्रि भनिन्छ हैन। शिवरात्रिको चाहिँ ठुलो महत्त्व रहेको छ। शङ्कर सङ्कट हरण भन्छौँ हामी चाहिँ हैन। शङ्कर चाहिँ हाम्रो सबै सङ्कट हर्ने हैन, उहाँ चाहिँ देवका देव है। अनि शिवरात्रि दिनको भन्दा नि यहाँ चाहिँ रातको धेरै महत्त्व छ भनिन्छ हैन। शिवरात्रि काल रात्रिलाई पनि गरेर शिवजीले चाहिँ उज्यालो ल्याउनु भएको आज हैन, चतुर्दशीको दिन हैन। अनि औँसीको रात उहाँले चाहिँ त्यसलाई सबै गरेर उज्यालो ल्याउनु भएको अरे हाम्रो जिन्दगीमा। त्यसैले धेरै ठुलो महत्त्व छ शिवरात्रिको। हस्, धन्यवाद।
के छ महत्त्व यो शिवजीको आज शिवरात्रि?
शिवजी भगवान आराध्य देव भगवान पशुपतिनाथ चाहिँ हामीको प्राङ्गणमा हामी छौँ। आज चाहिँ भगवानका पनि भगवान शिवजीको चाहिँ हामी धेरै ठुलो महत्त्व भएको पाउँछौँ। हस्, धन्यवाद।
जय भोले, जय भोले, जय भोले, जय भोले।
जय भोले, जय भोले, जय ओम नमः शिवाय, हर हर महादेव।
नमः शिवाय, हर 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 महादेव। सम्पूर्ण दुःख कष्ट रोग व्याध सम्पूर्ण हर हर महादेव।
सब विश्वको सबै हरण गरिदिनु परेको छ।
सुख शान्ति समृद्धि सदा हाम्रो जीवनमा।
के छ आज शिवजी यो शिवरात्रिको महत्त्व के छ, कसरी मनाउनु भयो यहाँ?
होइन, एकदम बेलुका लगभग 4 बजेदेखि आएको लाइन बस्दा बस्दै सहज, एकदम धेरै नै सहज भयो र दर्शन पनि राम्रोसँग गर्न पाइयो। एकदम खुसी छौँ। यस पशुपतिनाथको चाहिँ पोहोरको गताभन्दा यसपालि चाहिँ धेरै नै राम्रो चाहिँ सजिलो सहज तरिकाले नै दर्शन गर्न पाइयो भन्ने खुसी लागेको छ र यस भक्तजनहरूलाई सबैलाई पनि यस्तै गरी सहज तरिकाले सधैँ पनि रमाइलो तरिकाले नै दर्शन गर्न पाउन् भन्ने चाहिँ एकदमै व्यक्त गर्दैछु भित्रदेखि आत्माबाट र एकदम खुसी लागेको छ। यसको लागि धन्यवाद, thank you.
भगवान शिवको पूजा आराधना गरी मनाइने यस महाशिवरात्रि पर्वमा यस पशुपतिनाथ मन्दिरको आज चारैवटा ढोकाहरू खुल्ला गरिएको छ र कम्तीमा पनि 10 लाख भक्तजनहरू यहाँ उपस्थित भएको अनुमान कोषले जानकारी गराएको छ। र यसै क्रममा आज शिवरात्रि पर्वको अवसरमा चाहिँ धेरै भक्तजनहरू जुन उपस्थित हुनु भइरहेको छ र शिवजीको पूजा आराधना गरेर आज शिवरात्रि पर्व मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।